सप्तरीको कञ्चनरूप नगरपालिका 5 पडेमाराका आगलागी पीडित परिवारलाई स्टोरिज अफ नेपाल र दलित सरोकार मञ्च नेपालले एक कार्यक्रमको आयोजना गरी आइतबार संयुक्त रूपमा जस्तापत्ता वितरण गरेका छन्। गत वैशाख 9 गते भएको आगलागीबाट 14 परिवारको घर पूर्ण रूपमा क्षति भएका थिए। आगलागी भएको 3 साता बित्दा समेत आगलागी पीडितहरूलाई खुला आकाशमुनि बस्न बाध्य भएका थिए। आगलागी पीडितका लागि स्टोरिज अफ नेपाल र दलित सरोकार मञ्च नेपालले फन्डरेज गरेर पहिलो चरणमा करिब 3,34,000 बराबरको जस्ता, मेग्रा र काँटीसहितका सामग्री वितरण गरेका छन्। पीडित परिवारलाई प्रति परिवार दुई बन्डलका दरले रङ्गीन जस्तापत्ता वितरण गरिएको मञ्चका कार्यक्रम संयोजक राजकुमार पासवानले जानकारी गराएका छन्। गत विगतका वर्षमा पनि स्टोरिज अफ नेपाल र दलित सरोकार मञ्च नेपाल संयुक्त रूपमा वडा नम्बर 5 दलितका युवतीका लागि 3 महिने सिलाइ कटाई तालिम, दलित महिलाहरूका लागि मुढा बनाउने तालिम, बाढीबाट पीडितलाई घर मर्मत र 6 जनाको घर निर्माण र 50 जना मुसहर परिवारलाई निशुल्क स्वास्थ्य बिमा, कोरोना समय र बाढीको बेला राहत वितरण लगायतका काम गरेको मञ्च निर्देशक भोला पासवानले जानकारी गराएका थिए।